नेपालको लुम्बिनी प्रदेश अन्तर्गत बाँके जिल्लाको ऐतिहासिक नगर नेपालगञ्ज उपमहानगरपालिकादेखि पश्चिमपट्टि जानकी गाउँपालिका रहेको छ। यसको वडा नम्बर 3 नेपालगञ्जसँग जोडिएको छ। बजारको प्रभावले यो वडा पनि सहरीकरणतर्फ लम्किँदैछ। यस वडाका मानिसहरूको मुख्य पेसा कृषि नै भए पनि व्यापार र जागिरमा पनि यहाँका मानिसहरू संलग्न छन्। विकासमा पछाडि परेको यस वडामा विन्देश्वरी वर्मा वडाध्यक्षमा निर्वाचित भएर आएपछि विकासमा धेरै प्रयास भएका छन्।
यो हामी नन्दनी मिल शिवसेना गेटदेखि इन्दर गाउँ करमोहनासम्म यो हामी बाटो सहरी विकासको हो पैसा, त्यो हामी बाटो बनायो। यसमा विवाद धेरै भयो सर। विवादको कारणले अलि ढिलो भयो। जनताको साथ लगभग 90% जनता साथ दियो। जनताको साथबाट यो पहिला 3 मिटर बाटो थियो सर। अब 3 मिटरको ठाउँमा हामी 10 मिटर बनायौँ। बडा मुस्किलबाट जनताको भरमा हामी यो बाटो बनायौँ। यो नाली निर्माण र पिच बाटोको लागि अब निर्माण हुँदैछ सर। यो रमुवापुर, मोतीपुर, बन्जारे गाउँ 80% नै 50% काम भइसकेछ, 50% बाँकी छ सर।
बर्खामा हिलाम्य हुने साँगुरा बाटा अहिले फराकिला भएपछि यहाँका जनता खुसी भएका छन्।
पहिले चाहला रहे के?
चहला बहुत रहा आदमी हुआ नांग नहीं पावत रहा।
एक हात चाहला त रहत रहा इतना गोड़े बता,
तब का वैसी तो नांग ही नहीं मिला रहा बहुत।
फेरि कम थियो यो बाटो, कम थियो, फेरि ठुलो भएछ बाटो बन।
हाँ, छोट मोट कोलिया रहा है, अब बढ़िया हुई गा, बहुत बढ़िया हुई गा।
एकदम यत्रो यत्रो चाला थियो, हिलो थियो, कोही आउन जान सक्दैन थियो। तर यो बनिसकेपछि अहिले चाहिँ झन् राम्रो छ। तर यसमा अहिले अलिकति पनि यसमा न मिस्टेक गरेर राम्रो बनेछ। यो चाहिँ 5 मिटरको हाम्रो रोड हो नालासहित। यसमा घर सर भत्काएर पहिला घर भत्काउन एकदम गाह्रो हुन्थ्यो, तर बनिसकेपछि आज सबैलाई आरामै छ।
पहले परेशानी रहे साहेब, चहला रहे, कोई मनई हाली नहीं निकल पावत रहे। और अभी जीते हैं तो देखो मंदिर बनेगा, चहला सब रोड बनेगा हैं, और हर गली गली सब खंभा लाग गा, और बिजली बत्ती के साधन होएगा, आप लोगन हमका लोगन सुविधा होएगा। पहले तो मंदिर रहा है, एक टीनों नहीं धरा रहा है, ऐसे मंदिर परी रहा है। अब तो उतना बनेगा है, अब अभी बनी।
गीला है, चाला रहा है, रोड भी नहीं रहा है, बहुत तकलीफ रहा है। सड़क बन गया, रास्ता बन गया, बत्ती आई गए, सब सुख सुख तो मिला, नाला बन गया और अच्छा रहा है। फिर मंदिर बनवा दो, बजट वजट और दे दो और खूब मंदिर बन जाए।
बन्जारे गाउँको हनुमानगढी मन्दिरको अहिले स्वरूप नै परिवर्तन भएको छ।
पहला तो ये मंदिर बना रहा है फूस का, उसके बाद में हम लोग समिति गठन करके बनावागा इसका और मेहनत करागा। ये ज़मीन जो है सब बाबूजी का रहा है, जिम्मेदार का, इससे छुटियावागा हम लोग इसका हनुमानगढ़ी के नाम में हन दर्ता करावागा, सीडीओ से पास करावागा। अभी मंदिर का बोलते है दर्ता करा दियागा, क्लियर होएगा। इसके बाद माँ मरम्मत करे के लिए रहा प्लास्टर फर्श प्रधान जी कराइन। अब बजट घर से लगाइन कि लाए उसका तो हमका नहीं मालूम है। गाबिसा से पैसा छुट्टी आए के मिला के बाउंड्री हो गवा। पहले सर तो इका हम लोग पास करावागा, दर्ता करावागा तो हम लोग गेरा मिला समिति में बैठ के करागा। इसके बाद में हन जो रंगाई पोताई फर्श ये प्रधान कराइन बिंदेश्वरी वर्मा, और इसके बाद में हन उन्हीं के पाला में हन बाउंड्रिंग भवा। अब जो काम अभी बाकी है बने के लिए, अब देखो बजट मिल जाए तो उन्हीं के पाला में हो जाए। पट गवा, मट्टी पटान हो गवा, सब सर सफाई हो गवा, अच्छा रहा है, बैठा जाता है।
हनुमानगढी मन्दिरको दुई कोठा भवन, बरामदा, पुरै फर्श प्लास्टर, रङ्गाई पोताई, स्कुलमा सरस्वती माताको मूर्ति, हनुमानगढी मन्दिरमा हनुमानजीको मूर्ति हामी आफ्नो घरको पैसाले सर हामी फर्स्ट प्लास्टर रङ्गाई पोताई बन्जारे गाउँ हनुमानगढीको मन्दिरको हामी बनायौँ।
गाउँका भित्री बाटा र गल्ली गल्लीमा आरसीसी ढलान गरेर बाटाहरूलाई हिलोबाट मुक्त पारिएको छ।
धेरै लामो समयदेखि कच्ची बाटो थियो र अहिले चाहिँ तपाईँको बिन्देश्वरी वडा अध्यक्ष भयो हुँदादेखि दुई पटक गत वर्ष र यो वर्ष पनि मिलाएर दुई पटकमा हाम्रो यो पिसिसी ढलान बाटो निर्माण भएको छ। 3 मिटर चौडाइ र चाहिँ तपाईँको पहिला सुरुमा 108 मिटर थियो र अहिले तपाईँको आएर 97 मिटर आरसिसी ढलान भएको छ। यति सुविधा पाएका छौँ हामीले वडा कार्यालयबाट।
वडाको पूर्वी सिमानाबाट पश्चिमी सिमाना शाहदतपुरसम्म पुग्ने सडकले यहाँका जनतालाई धेरै सुविधा दिने देखिन्छ।
पहिला 50 सेन्टिमिटर बाटो थियो, जनतालाई आउने जाउने मेड, त्यसै बिचमा नाला थियो। हामी नाला त बनाउन सकेन सर, त्यो 8 मिटर बाटो त्यो यो रमुवापुरको पश्चिम लिहारपूर्वदेखि सादतपुरसम्म लालपुर्जाको जग्गामा जनतालाई हात पाउँ जोडेर त्यो सम्झाइ बुझाएर त्यो हामी 8 मिटर बाटो त्यहाँ हामी बनायौँ सर।
रोड बत्ती अध्यक्ष जी लाए हैं यही बछराज बिंदेश्वरी। पहले रोड वोड कुछ नहीं रहा है, बहुत झगड़ा लड़ाई होत रहा है। अभी रोड आएगा बहुत बढ़िया भवा, बहुत मेहनत किन है तब जाके रोड निकलवाए मिला है का। और इधर लाल पुर्जा में भी रोड दिन का है। ये रोड से बहुत फायदा हुआ, आए जाए आने जाने का यहाँ खेती पाती करें सब चीज़ का फायदा हुआ। पहले मूड़ से गल्ला धान गेहूँ लाद के ले जावा जाता रहे, ढोवा जाता रहे, साइकिलों नहीं रहे। अब साइकिल से लाद ले जावा जाते है, लड़िया से लाद ले जावा जाते है, ट्रैक्टर से लाद ले जावा जाते है। रास्ता होएगा बढ़िया, सड़क रोड होएगा, सुविधा होएगा बढ़िया ले जाने आने में यहाँ। और लाइन बत्ती भी आएगा है, वो एक अच्छा भवा, नवा गांव भी बस गया है।
यो सडक बनिसकेपछि स्थानीय किसानहरू मात्र होइन, उद्योगपतिहरू पनि लाभान्वित भएका छन्।
वार्ड नम्बर 3 कार्यालय वार्ड नम्बर 3 मा भट्टा सञ्चालनमा गरिरहेको छु। वार्ड नम्बर 3 को वार्ड अध्यक्षज्यू लिहारनपुरदेखि शहादतपुरको मूल बाटो निर्माण गरिसकेछन् अनि त्यो बाटोदेखि हाम्रो भट्टालाई सहयोग परेछन् अनि जनतालाई पनि सहयोग परेछन्, खेती किसानीहरूलाई सहयोग परेछन्।
इन्द्रपुर खानेपानी आयोजना यहाँको सबैभन्दा ठूलो र प्रभावकारी आयोजना हो। यसको निर्माण कार्य सुरु भइसकेको छ।
उद्देश्य यही हो कि प्रत्येक मान्छेको घर घरमा हामी पानी पुर्याउने र जनतालाई सहयोग गर्ने। र यो जग्गा चाहिँ 3 नम्बर वडा अध्यक्षज्यूको हो, दान गर्नुभएछ। 4 कट्ठा जग्गा वडा अध्यक्षज्यूले दान गर्नुभएछ खानेपानी इन्दरपुर उपभोक्ता समितिको नाममा। खानेपानी डिभिजन कार्यालयबाट 1.5 लाख रुपियाँ हामी ल्याएर यो रोड निर्माण कार्य 4 मिटर रोड निर्माण कार्य गत वर्ष 2075-76 मा यो निर्माण कार्य गरेको। अब यसमा बोरिङ, वाल बाउन्ड्री, रोड निर्माण, नाली र यसको पानी ट्याङ्की र प्रत्येक घरमा त्यो के भन्छन् त्यो पाइप बिछान गरेर पुरा घर घरमा लाइन पुगाएको पुरै 7.5 करोड लगभगमा हाराहारीमा यसको पुरा टोटल बजेट छ। यो बजेट खानेपानी डिभिजन कार्यालय नेपालगञ्ज बाँकेबाट आएको।
त्यो 3 वर्षभित्र त्यो रमुवापुर, मोतीपुर, बन्जारे गाउँ जनताको यो लाइन बिछाएर त्यो यो पानी जनताको घरमा घर घरमा जान्छ।
छोटो समयमा बाटाघाटा बन्न थालेदेखि धेरै जनतामा सन्तुष्टि देखिन्छ।
पहिले नै नाला खोदेको 2-4 महिना फिर काम रुका रहे और बना तो ही असोज महीना में है, तर अहिले पिच भए छैन, यो नराम्रो हो। आउन त भनेको थियो, बजेट छुट्टिसकेछ यसको पिचको लागि। पहिला त्यस्तै खाल्टो साल्टो झाला हिलो सिलो सबै थियो, तर अहिले त राम्रो छ, सन्तुष्ट छ। काम भएछ यो पालि अहिले, अब पहिला त भए थिएन। अब यो पालामा त ठिकै भएछ।
जनताका अपेक्षा धेरै हुन्छन्। सबैले एकैचोटि विकास खोजेका हुन्छन्। आफ्नो पालो पहिले नआएपछि केही असन्तुष्टि पनि देखिन्छन्।
और हमारा नाम ननकू बागवान है, हम रिक्शा चलाई थे। बंजारे गांव में हमारे घर इधर है बगल में। यहाँ से हमका निकले में बहुत तकलीफ होते है। बरखा के महीना में 3 फुट पानी यहाँ भरत है। 3 फुट पानी में यहाँ से रिक्शा ले जाए में 4 आदमी बुला के ले जाए पड़त है। रिक्शा छोड़ो ट्रैक्टर ले जाए तो 10-12 आदमी मिला के धक्का ही लगा के ले जाए पड़त है।
यस्ता असन्तुष्टिका जवाफ जनताले आफै दिने गर्छन्।
विकास तो देखो, जब से मंडा शुरू भये तब से देखो स्कूल में अत्ता अत्ता गड्ढा रहा है, उका पटाई से जितनी माटी रहा है उका पटाई से, और जब वो सड़क बनवा दे अतनी या सड़क अभी नहीं बनी है, अब तक वो है। और वो करिस खूब है अपने वाली, अपन वाली प्रधानी मामा तो खूब की है।
अरे यहो पट्टी कहाँ का पट्टी हो, एक बजट है।
ठीक है।
अत्ता अत्ता गड्ढा रहा है, उका ईंटा अपने भट्ठा से लाई के उका खुदाई के तक उका लेप कराई से फिर माटी बचत आई तो उका पटाई से वो दिन गिट्टी मौरंग आवा है, सब उठाए उठाए लई दोसर दोसर आदमी आए हैं टराली ले ले। तब हम कहें कि भरो आज, आज भर लो टराली तो हम यही से लोट ले बस सीधे डिबर कर जइबे भला ले जाओ। तब मिना हम किया अकेले दम से। तो जब ये सड़क नहीं पटी तो इका हमहू कही तन कि नहीं पटी है। और जो 3 गांव के भला प्रधान है तो बंजारे गांव, रमुआपुर, मोतीपुर के भला दिखाई तो कुछ तो दिखाई न दिखाई तो कहा कोई। हम झूठ बात ना कही हजूर, हमका तो अब तो हमारा आए सर को जाने कौन घड़ी हमारा दम टूटे। अब हमार 2 साल और जाए तो हम 100 वर्ष के पूर्ण हैं, न मुँह में दांत रहेगा न पेटे मात रहेगा, और हिम्मत होता है।
यहाँका पुराना राजनीतिकर्मी र बुद्धिजीवीहरू पनि वडाले गरिरहेका विकासका प्रयासप्रति सकारात्मक छन्।
म पञ्चायतकालमा 3 चोटि इन्द्रपुर गाविसको प्रधान पञ्चपदमा काम गरेको छु र यो प्रजातन्त्रको बहालीपछि यानि बहुदलीय व्यवस्था आएपछि एकचोटि इलाका नम्बर 13 को जीबी सदस्यको पदमा निर्वाचित भएर काम गरेको छु। हाम्रो यो 3 नम्बर वडामा मात्र दुई प्रकार समुदायका दुई प्रकारका मानिसहरू छन्, एउटा हिन्दू समुदायका र एउटा मुस्लिम समुदायका। तर यी दुई समुदाय भए तापनि हाम्रो यहाँ सबैजना आपसमा मेलमिलाप गरेर नै बस्छन्, आपसी विवाद हुँदैन धार्मिक दृष्टिकोणमा कुनै प्रकारको। पहिले यो गाउँ पिछडे नै थिए, किनभने पहिले जस्तो आज बजेट छ त्यस अनुसारको बजेटै आउँदैन थिए। सालमा एकवटा मात्रै एक योजना, त्यो पनि 40-50 हजारको मिल्थे। अब बजेटिङको व्यवस्था राम्रो तरिकाले भइरहेछ। गाउँभित्रका सानो सानो गलीहरू थिए, त्यसमा आवत जावत गर्न निकै अप्ठ्यारो हुन्थे, रिक्सासम्म जान सक्दैन थिए। तर यो 2 वर्ष अगावै अलि 3 मिटरको फराकिलो बाटो गरेर घर भत्काएर यो ढलानको पिसिसी बाटो निर्माण भएछ। र यो वर्ष जानकी गाउँपालिका र नेपाल सरकारको सहयोगमा हाम्रो यो गाउँभित्रका जुन बाटो छुटे थिए, मुख्य बाटो छुटे थिए, त्यो बाटोको दुवैतिर पक्की नाली निर्माणको काम भइरहेछ र भइसकी पनि छ। तर अरू यसमा ग्राभेल हाल्ने काम, बाटोमा पिच गर्ने काम यो बाँकी छ, सायद यही वर्षभित्र हुन्छ। यता हाम्रो गाउँको पश्चिम यही 3 नम्बर अन्तर्गत पुल नभइकन मानिसलाई उता पारी जान खेती गर्न निकै अप्ठ्यारो भइरहेको थिए। तर गत साल ठुलो पक्की पुलको निर्माण भएछ। अब पुलले गर्दा गाउँलेलाई आवत जावत गर्न एकदम अब सजिलो भएछ।
75-76मा हामी बडा मुस्किलबाट त्यहाँ पुल बनायौँ। कोही कोही नेताहरू भन्यो कि त्यहाँ पुलको कामै छैन, जनताको त्यहाँ एकदम मोतीपुरको जनताको ध्यान 90% थियो कि त्यहाँ पुल हामीलाई खेतीपातीमा अप्ठ्यारो परेको नाताले त्यहाँ पुल जसरी पनि चाहियो। हामी पुल बनायौँ। चुनावको टाइममा हामी बाचा गरेको थियौँ कि त्यो पुल बनाएर हजुर हामी जनताको भरमा हामी 3 वर्षभित्र हामी पुल बनाउन प्रयास गर्छौँ। पुल बन्यो सर।
गाउँभित्रको मूल बाटो बन्यो र नाली बन्यो। नालीले गर्दा अब यसको पानी पश्चिमैतिरको गाउँतिर जान्छ। हाम्रो गाउँको यो जुन राढ बस्ती छ र गोसाई बस्ती छ त उतै भएर यो इमला नालामा जाने हो। तर अब उता बाटो पनि छैन फराकिलो र नाली पनि छैन। यसले गर्दा पानीको निकासलाई बडा अप्ठ्यारो हुन्छ। पानी पर्यो भने घरैभित्र पानी पस्ने सम्भावना हुन्छ। तसर्थ निर्माण विकासमा सबभन्दा पहिले अरू निर्माण विकास 3 नम्बरको छाडी यो मोतीपुर गाउँको पश्चिमपट्टि पर्ने जुन माया यो चौराहादेखि पश्चिमपट्टि पर्ने मायागिरीको घरदेखि विश्राम राढको छेउमा पर्ने पोखरी छ, पोखरीसम्म दुवैतिर पक्की नालीको निर्माण हुनु पर्यो। बाटो पक्का नबन्न सके खण्डमा माटो पटान गरी ग्राभेलसम्म गर्यो भने मजासँग पुग्छ। अब अहिलेसम्मको विकासमा त अब सन्तुष्टै भन्नु पर्यो। जहाँ केही थिएन पहिले, अब त्यहाँ भर्खर प्रारम्भ भएछ त एकैचोटि त विकास सम्भव छैन। भइजाओस्, कुनै जादुको त छडी छैन कसैको हातमा। समस्या धेरै छन्, आवश्यकता धेरै छ, तर बजेट सीमित छ। त्यसले बजेटैको मातहत रहेर त विकास गर्नु पर्यो। गाउँपालिकाले पनि त्यही अनुरूप गरिरहेछ। सन्तुष्टै भन्नु पर्यो। यस्तै हुने हो भने 2-4 सालमा त पक्कै विकासका पूर्वाधारहरू प्रष्ट रूपले देखिन्छ। अहिले नै देख्न लागे। वडाध्यक्षले राम्रै काम गरेछ, सबैसँग सल्लाहै गरेर काम गर्छ। केही कुरा आयो भने ऊ घर घर गएर सुझाव दिन्छ, यो कार्यक्रम आइरहेछ, तपाईँहरू यसो गरौँ, सहयोग गरौँ।
जनप्रतिनिधि र कर्मचारीहरूबीच रहेको सामञ्जस्यपूर्ण वातावरणले पनि वडाको विकासमा सहयोग पुगेको छ।
मिलिजुली काम गरिरहेका छौँ। त्यसको वाद विवाद छैन। कुनै पनि योजना हामीले बनाएका योजना र जनप्रतिनिधि समक्ष राखेर नै हामी अगाडि बढिरहेका छौँ। दैनिक कार्यहरू जुन सेवा प्रदान गर्नुपर्ने छ, हामीले नाता प्रमाणित नागरिकतादेखि सम्पूर्ण छिटो छरितो काम गरिरहेका छौँ। दिन 24 घन्टैभित्र हामी काम गरिरहेका छौँ खटिएर। कुनै पनि जनतालाई एक दिनको दोस्रो दिन समेत गरेको छैन। हुने कुराहरूलाई तुरुन्त तुरुन्त काम हामी सिफारिस गरिरहेछौँ। र विकासतिर भन्नाले विकासतिर कामहरू हामी उपभोक्ता समिति गठन गरेर 10 लाखसम्मको योजनाहरूलाई उपभोक्ता समिति मार्फत, 10 लाखभन्दा माथिकोहरू योजनाहरूलाई टेन्डर मार्फत हामी काम गरिरहेका छौँ। यसरी विकासको कामहरू अग्र रूपमा बढिरहेका छन्। यो वर्ष चाहिँ अहिले हाल उपभोक्ता समिति गठन हुन बाँकी छ। अब उपभोक्ताको गठन हुने चरणमा नै देखिए सुरुवात थियो र अहिले कोभिड-19 को असरले गर्दा अहिले उपभोक्ता गठन गर्न सकिएको छैन। यो दसैँपछि लगत्तै हामी उपभोक्ता समिति गठन गरेर हामी विकासलाई तीव्र रूपमा अगाडि बढाउनेछौँ। राजस्वदेखि लिएर सामाजिक सुरक्षा, व्यक्तिगत घटनाहरू सब अनलाइन मार्फत काम भइरहेको छ यस वडामा। गत वर्षको योजनाहरूमा पनि हामीले प्राय सम्पूर्ण कार्यहरू विकासका निर्माण कार्य गरेर कुनै रकम फ्रिज भएन र यस वर्ष पनि हाम्रो 27वटा योजनाहरू छन्। 27वटा योजनाहरू पनि कार्यान्वयनमा छन्, अगाडि बढेका छन्।
वडामा विद्युतीकरणले पनि निकै तीव्रता पाएको छ।
यसमा हाम्रो यो पहाडी बस्ती पनि यता कुरियनपुरमा धेरै छ। हामी त्यो कुरियनपुरको त्यहाँ हामी र विद्युतको इन्जिनियर साहब त्यो गएर जहाँ 4 फेस लाइन छ त्यहाँ जहाँ ठिक छ, जहाँ 2 फेसको तार छ भने हामी पुरै इन्जिनियर साहबले हामी बसाएर पुरै जानकी गाउँपालिका वडा नम्बर 3 मा घुम्यौँ। हामी सर 3 वर्षमा 300वटा पोल तार हामी जनताको, हामी प्रत्येक गाउँ प्रत्येक बाटोमा बोरिङ हरेक चिज सुविधा जनताको लागि हामी पोल तार लगायो। फेरि अब यो वर्षमा रमुवापुर गाउँमा पोल लागिसकेछ सर। अब ट्रान्सफर्मर लगाउने बाँकी छ, 1 महिनाभित्र ट्रान्सफर्मर लाग्छ। रमुवापुर, मोतीपुर, बन्जारे गाउँ, इन्दर गाउँ, करमोहना, पासीपुर, यहाँ झुङ्गु, यता रामदयालपुरवा, लिहारपुरवा र कालकापुरवा, उता यो जुगुनभरिया एउटा गुङ्गी भाइ मन्दिरसम्म हामी जति बस्ती छन् सर, अनि 300 पोल तार लगायो सर। अब 52-53वटामा तार बाँकी छ। यो वर्षमा रमुवापुरमा एउटा ट्रान्सफर्मर, फेरि तार हामी जनताको लागि त अब पुरा तागत, जति तागत लाग्छ हामी जनताको सेवा गर्न हामी 5 वर्ष हामी तयार छौँ सर। जुन हाम्रो यो रमुवापुर गाउँमा स्वास्थ्य चौकी पहिला बाउन्ड्री थिएन, गेट थिएन, त्यो उसमा कुकुर, राँगा, भैँसी, गाई त्यहाँ जान्थ्यो, सब बरामदामा सब फोहोर गरिदिन्थ्यो। अब 2 वर्ष पहिला केही थिएन। अब उसमा टोयलेट, बाथरुम, बाउन्ड्री, गेट हाम्रो यो रमुवापुर स्वास्थ्य चौकीमा हामी क्लियर गरायो सर। प्रस्तुत गृह हामी यो 10 कोठा भवन सर, यो कार्बलाको यो रमुवापुर गङ्गा भट्टाको अगाडि 8 कट्ठा जमिनमा हामी स्वास्थ्य गृह स्रोत भवन हामी बनाउन प्रयास गऱ्यौँ। उसको जग समेत क्लियर भइसकेछन्। अब 50% 40% काम भइसकेछन्, 60% काम त्यो 4 महिनाभित्र त्यो प्रस्तुत गृह भवन त्यो 8 कट्ठा भवन 8 कट्ठामा बन्छ सर। यो वर्षमा बिना बजेटको सर। अन्जादी 2 किलोमिटर कार्बलादेखि कालकापूर्वसम्म 5 फुट 4 फुट गड्ढा भएको बाटो, पहिला 3 मिटर बाटो थियो, त्यो हाम्रो त्यो जनतालाई चिरौरी मिन्ती गरेर त्यो लालपुर्जाको ठाउँमा लालपुर्जाबाट पनि नाली खन्यौँ। कति विवाद भयो, कति के भयो, जनतालाई सम्झाएर त्यो कालका यहाँ कार्बलादेखि कालकापूर्वसम्म त्यो 12 मिटर बाटो हामी बिना बजेटको त्यहाँ हामी बनायौँ सर। म प्रत्येक गाउँमा 4वटा 5वटा आरसिसी ढलान रमुवापुर, मोतीपुर, बन्जारे गाउँ, इन्दर गाउँ, करमोहना, जुगुनभरिया, पासीपुर, ठटेरनपुरवा, यता बन्जारे गाउँ, कालकापुरवा, प्रत्येक गाउँमा 4वटा 5वटा 7वटा बाटो हामी बनायौँ सर आरसिसी ढलान। नगरपालिकाको सिमानादेखि बिलासपुर हुँदै इन्दर गाउँ हुँदै त्यो यता हाम्रो रमुवापुरको पूर्व त्यो नहरसम्म र इन्दर गाउँमा दुवैतिर नाली र ढक्कन र पिच बाटो 4 महिनाभित्र यो एकदम क्लियर हुन्छ सर। करमोहना इद्रिस मिलदेखि ढोडे गाउँसम्म, करमोहना गाउँमा दुवैतिर नाली र ढक्कन, ढोडे गाउँसम्म पिच, अब यो नयाँ बाटो बन्छ। किसानको लागि धारा र नहर बोरिङ, अब पैसा त धेरै आयो। अब 3 वर्ष त हामी अब धाराको लागि त जनतालाई हामी केहीलाई दियो, अनि बाँकी छ भने हामी जनताको किसानको लागि नहर, बोरिङ, पानीको लागि धाराको लागि हामी जसरी पनि 1-1.5-2 वर्षमा हामी जनताको न केही नभए त 60% त हामी पानी ल्याउनको लागि प्रयास गर्छौँ प्रमुखजीलाई भनेर।
अहिले गाउँको शैक्षिक विकासमा उल्लेख्य प्रगति भएको छ।
मदरसामा प्रत्येक साल म फर्निचरको लागि स्कुल मदरसामा फर्निचरको लागि हामी प्रत्येक वर्षमा पैसा यहाँबाट सिफारिस गर्यो, त्यो गाउँपालिकाले पैसा दियो, स्कुल मदरसाको लागि हामी सिफारिस गऱ्यौँ सर। फेरि 12 वर्ष 59 सालदेखि 72सम्म हामी 12 वर्ष व्यवस्थापन समितिको स्कुलको अध्यक्ष, फेरि चुनावबाट सर, त्यस्तै नै छ, चुनावबाट हामी जित्यौँ। हाम्रो कलमबाट जनताको तागतबाट हामी 7वटा पिसिएफ राहतमा शिक्षक भर्ना गऱ्यौँ। पहिला पराबी थियो सर, स्कुल एकदम जीर्ण अवस्थामा थियो, कोठा भवन विद्यार्थीलाई बस्ने ठाउँ थिएन। हामी 4-5वटा कोठा भवन नयाँ बनायौँ। 3 वर्षमा जनता हामीलाई जितायो। पटक पटक 3 वर्ष व्यवस्थापन समिति स्कुलको अध्यक्षमा जितायो। म 3 वर्षभित्र पराबीको ठाउँमा निमावि हामी सर यताउति मेहनत गरेर त्यो जिसो साहबलाई भनेर त्यो 8 क्लास स्वीकृत हामी निमा विद्यालय बनायौँ। फेरि अब 74देखि अब सर 3 पटक स्कुलमा जित्यो, जनता जितायो हामीलाई। फेरि अब 74मा यता चुनाव वार्ड अध्यक्षमा हामी त्यो जनताको भरमा हामी यो कुर्सीमा भर्न हामी जनतालाई यो हामी एकदम भगवान मानेर जनता हामीलाई यो कुर्सीमा बसायो। म जनताको लागि सेवा सुविधाको लागि प्रत्येक चिजमा हामी सेवा सुविधाको लागि हामी 10 बजेदेखि 5 बजेसम्म सेवाको लागि हामी तयार छौँ सर।
विभिन्न सङ्घ संस्थाहरूबाट हुने स्थानीय विकास र सशक्तिकरण जस्ता कार्यक्रमहरूमा वडाका जनप्रतिनिधि र कर्मचारीहरूको सहभागिता हुने गरेको छ।
कितनी अच्छी बात कही। जैसे कोई गैरेज के काम सीख लो, कोई वेल्डिंग के काम सीख लो, कोई वायरिंग। तुमरे पटवारी के लौंडा एक ताइक्वांडो के गुरु तक हो तो का करत है सही तो करी देखी कहाँ है?
यसरी आफ्नो ठाउँको प्रगतिमा समर्पित जनप्रतिनिधि सबै स्थानीय तहले पाएमा समग्र नेपाल विकासको गतिमा लम्किनेछ।
हाँ? अगर कोई भी पुलिस मिलिट्री में अगर जात हो, पुलिस मिलिट्री में भर्ती हो जाती, इतना फिजिकल।